Supported by Api Saipal Surgical Mart. नमस्ते, म काजी। सुदूरपश्चिमको दार्चुला जिल्लामा अवस्थित समुद्र सतहदेखि 7132 मिटर उचाइमा गर्वका साथ उभिएको छ अपी हिमाल। यसको बेस क्याम्प करिब 3900 मिटरभन्दा बढी उचाइमा फैलिएको छ, जहाँ पुग्दा प्रकृतिको एकदमै शान्त र अद्भुत रूप देख्न पाइन्छ। हो, त्यही अपी हिमाल। आउनुहोस्, हामीसँग यात्रामा निस्किनुहोस् र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
शुभ यात्रा, राम्रोसँग।
Hello hello, what's up beautiful people, it's me Kaji Balawan. Hope you guys fine. म ठिक छु। यात्रा जारी छ है, यात्रा सुरु हुँदैछ मेरो अघि। ब्याक साइड हेरेर हिँड्दैछु म गाडी भएको ठाउँ। दिउँसो 2 बजे हाम्रो यात्रा यसरी सुरु हुन्छ। भिडियोलाई हेर्दै गरौँ है। बाजुरा मात्रदेखि हामी 2 घन्टामा सापे बजार पुग्छौँ। अब हामी सापे बजारमा ल हामी यहाँ साफेवारी बजार आइपुग्यौँ। यहाँ पेट्रोल पम्पमा हामी पेट्रोल के अरे डिजल राख्दैछौँ है त। डिजल पम्प के छ भतिज, कस्तो भइरहेछ यात्रा? हो दामी। ल हामी यहाँ साफे आइपुग्यौँ। अब हाम्रो यहाँ तेल हाल्ने काम भइरहेछ। नाथजी के छ हजुर?
ठिक छ हजुर।
कस्तो भइरहेछ?
यहाँ तेल हालौँ भनेर लागिरहेको छु।
तेल हाल्ने पो हो? खोलाको तेल हाल्ने कि यहाँ पेट्रोल पम्पको तेल हाल्ने? ल हामी यता छौँ। आज असमको भ्यू यस्तो छ है। असमको आज मौसम कुल छ, गर्मी अलि बढी नै रहेछ।
झ्याउ झ्याउ छ के? झ्याउ झ्याउ।
हामी अहिले असम सकेर हामी डोटी प्रवेश गर्दैछौँ। यो हामी चौखुट्टेमा आइपुग्यौँ। अहिले हामी चौखुट्टेमा छौँ। हाम्रो टोलीहरू पछाडि छ है त। हामी चौखुट्टेदेखि ओह्रालो ओह्रालो बाटो लाएर हामी डोटी प्रवेश गऱ्यौँ है त। डोटी प्रवेश गर्दा गर्दै हाम्रो केटाहरू सुतिरहेको थियो। ऊ यस्तो छ हाम्रो भतिजको हालत। अनि हाम्रो गुरुजी मुसु मुसु हाँस्दै हाम्रो यात्रा अगाडि बढ्दैछ डडेलधुराको लागि। हाम्रो 8:43 भयो। हामी रातिको 8:43मा बागबजारमा छौँ अहिले। अनि महेश्वरी होटल खोज्दै हामी होटलतिर लाग्यौँ। साथीको गाडी चाहिँ यही है त, 4745। आफू टोइलेटमा अरे।
यो कार त बाजुरै पुग्छ।
हामी आइपुग्यो। नमस्ते, हाम्रो एकजना राम बोराले रुम लगाएको थियो, कति नम्बर हो? ल हामी आइपुग्यो। साथीले रुम बुक गरेको ठाउँतिर हामी जाँदैछौँ है। तल रहेछ, अब हामी तलतिर जाँदैछौँ। अब हामी साथीलाई एकछिनमा देखाउँछु है म। हेलो हेलो, को हो यो? के छ? ल हामी आइपुग्यो। ल राम्रोसँग पनि भेट भइसक्यो। ल ओके, ओके ल।
ल मजाले बस्नुहोस्।
के छ? साथीले मलाई फोन गरिरहेको रहेछन्, मोबाइल स्विच अफ भएर ऊ मसँग रिसाएको है। अब हामी खाना खाएर आजको हाम्रो राति यहीँ सुत्छौँ अनि एकछिन हामी रमाइलो कुरा गर्छौँ है त।
अनि भाइ पनि 1200 रुपियाँ मात्रै भन्ने कि
पाँचवटा बेड एउटा रुममा। ल दामी। मेरो यो भयो, साथीको त्यहाँ ऊ त्यहाँ सुतिरहेको टोलीहरू। ऊ एउटा चट्टान जिउँदैछस् त्यहाँ छ। ल रुम चाहिँ दामी छ, ठिक छ होइन? डडेलधुरामा यत्तिको ठिक होइन बोस?
के छ, केही भन्नु छ? कस्तो भयो यात्रा धनगढीदेखि?
बिहान हामीले चाँडो हिँड्नुपर्छ भनेर सल्लाह गऱ्यौँ र अब हामी सुत्छौँ भन्ने पनि सल्लाह गरेर हामी सुत्यौँ।
Tomorrow.
शुभ बिहानीसँगै हाम्रो फेरि दोस्रो दिनको यात्रा सुरु हुँदैछ है। के छ बिना बाजुरा हो कि अपी साइबा? बाजुरा छोडिदिउँ कि अपी जाऊँ? अपी
ताराको पानी खाउँ।
चट्टानले उग्रताराको पानी पिउँदैछ। यहाँ उग्रतारा पाउने हो यहाँ पानी। नमस्ते, शुभ प्रभात। हामी अहिले यो अमरगढी 5 डडेलधुरामा छौँ। अब हाम्रो यात्रा दार्चुलाको लागि है त। अब हामी दार्चुला जान्छौँ। हाम्रो यात्रा सुरु हुन्छ एकछिनमा।
त्यसपछि हामी होटलको बिलहरू पे गरेर गाडी भएको ठाउँ लाग्यौँ र आफ्नो लगेजहरू, आफ्नो ट्रेकिङको सामानहरू सबै गाडीमा प्याक गरेर हाम्रो यात्रा अब एकछिनमा सुरु हुन्छ है।
गुड मर्निङ। के छ हाम्रो यात्रा कहाँसम्म गयो आज?
अपी हिमाल दार्चुला।
आज हामी अपीमै पुग्छौँ कि कहाँसम्म पुग्छौँ, के छ त्यसको बारेमा?
थाहा छैन, अब सोध्नुपर्छ बाटोमा गएर।
ए ल, ओके, let's go. निस्क्यौँ, let's see. अब हामी बाटोमा भेटौँ है त एकैचोटि। हाम्रो यात्रा जारी नै छ। सबभन्दा ए चट्टान चाहिँ, चट्टानलाई के छ चट्टान?
ठिक छ, ठिक छ।
मसँगको यात्रा कति हो यो? कति पटकको हो यो?
3 तेर्सो पटक हो।
तेर्सो होइन, चौथो होला। बढीमालिका रानी साइन सोता चौथो होइन?
चौथो।
कस्तो भइरहेछ त मसँगको यात्रा?
राम्रै भइरहेछ।
ओके।
हाम्रो यात्रा सुरु भएर नि हामी खोर्पेमा आइपुग्यौँ। अब हामी यहाँ मिठो खाजा अनि नास्ता गरेर जान्छौँ। त्यही भएर हामी खाजा र नास्ता पाउने होटल खोज्दैछौँ। अनि यता देखाइरहेको चाहिँ यो बझाङ जाने बाटो हो भने यो दार्चुला अनि बैतडी जाने बाटो है।
के खाँदै हो सर? रोटी। यसलाई नास्ता भन्छ? चार रोटा खाएपछि नास्ता हुन्छ? नास्तामा कति रोटी हुन्छ? चार रोटी खाने नास्ता अरे क्या। के छ गोपाल, कति रोटी खाइरह?
दुई रोटी।
अनि चट्टान?
हाम्रो चार।
म नि खान्छु। यस्तो छ। ल अब यता बसेर खाने हो। हाम्रो यात्रा सुरु भइसक्यो यताबाट पनि फेरि पाटनको लागि है। हामी पाटनमा गएर फेरि भेट्छौँ। ओके।
हाम्रो यात्रा सुरु भयो पाटनको लागि। हामी 1 घन्टामा पाटन आइपुग्छौँ। पाटनमा एकजना हाम्रो सरलाई भेटेर हामी फेरि त्यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ गोकुलेश्वरको लागि।
ल हामी पाटनमा पुग्यौँ। पाटनका यहाँ भट्ट भेटिएँ। मलाई यहाँ भूमिटोला जस्तो भएर यहाँ कागती लिएर है त, मलाई गाडी लाग्ला जस्तो भएर यहाँ मेरो बत्ती हो।
तिनजना हो?
चारजना साथी खै।
पाटनमा हामीले एचआर भट्टलाई भेट्यौँ। उहाँको आग्रहमा हामी चिया पिउन एउटा हामी डेरीमा गयौँ र हामी अब थोरै चिया पिउर त्यहाँबाट फेरि हाम्रो जर्नी स्टार्ट हुन्छ गोकुलेश्वरको लागि।
अब हामी यताबाट निस्कन्छौँ बैतडी पाटनबाट। ल बैतडी पाटनदेखि हामी निस्किँदैछौँ। हाम्रो अहिलेको यात्रा गोकुलेश्वर।
गोकुलेश्वर।
ल सतबास यताबाट, बैतडी यता, दार्चुला यता होइन। अब हामी यताबाट हामी दार्चुला।
सतबासदेखि गोकुलेश्वरको लागि हामी अगाडि बढ्यौँ। अब हामी नयाँ ठाउँ अनि नयाँ भिरहरूको अवलोकन गर्दै हामी गोकुलेश्वरसम्मको हाम्रो यात्रा यहाँबाट तय गऱ्यौँ।
गोकुलेश्वर प्रवेश हुँदैछौँ हामी। गोकुलेश्वर आइपुग्यो। अब हामी गोकुलेश्वरबाट पारी जाँदैछौँ यो पुल तरेर।
अब हामी यो पुल तरेर गोकुलेश्वरको बजारतिर अगाडि बढ्दैछौँ।
अब हामी खाना खान जान्छौँ है यताबाट भित्र।
अब यो गल्लीबाट भित्र हामी होटल अपी नाम्पा होटलमा जाँदैछौँ खाना खान। अब हामी दिउँसोको 2 बजे हामी खाना खाँदैछौँ।
खाना खाएर अब हाम्रो एकजना हाम्रो गौमुलको भेटिनु भयो है त, रडी खेल्न आएको भेटिनु हो, रडी खेल्न। यहाँ गोकुलेश्वरभित्र सामान किन्ने काम भइरहेछ है।
गोकुलेश्वरमा हामीले ल्याउन छुट्याएका सामानहरू त्यहाँको पसलहरूमा गएर आफूलाई चाहिने सामानहरू किन्यौँ।
ल अब हामी गाडी चेन्ज गर्छौँ है त, हाम्रो गाडी यहीँ छोडेर अब हामी उताबाट पिकअपमा जाने हो। सामान कता राखौँ?
गोकुलेश्वरदेखि मकरीघाटसम्म हाम्रो गाडी नजाने रहेछ। त्यहाँदेखि हामी पिकअपको यात्रा सुरु हुँदैछ।
हाम्रो यात्रा सुरु भयो है त्यो गोकुलेश्वरदेखि। अब गोकुलेश्वरदेखि हामी जाँदैछौँ के अरे आज हाम्रो कहाँ हुन्छ अरे?
यहाँ साथीको बसाल्नु यो।
ए अँ, हामी त मान्छे नै क्या। हामी कहाँ जाँदैछौँ? अफिस
अफिस साइपाल होइन,
अफिस क्याम्प, अफिस बेस क्याम्प दार्चुला। साइपाल मुखमा आउँछ क्या चाँडो। अब हाम्रो यात्रा सुरु भयो दार्चुला मार्मा गाउँपालिका। अब हामी यताबाट दार्चुला हुँदै अपी बेस क्याम्पको यात्रा हाम्रो सुरु भइसकेको छ। हाम्रो यता हुनुहुन्छ झिल्के ड्राइभर रामभोरा।
गोकुलेश्वरदेखि मकरीघाट पुग्न जम्मा 2 देखि 3 घन्टा लाग्ने रहेछ। अहिले हामी लठीनाथ बजार पुग्यौँ र हामी अब एकछिनमा यहाँ घट्टे खोलामा हामी एकजना मुकेश भाइलाई भेट्दैछौँ अनि भाइसँग थोरै कुरा गरेर हामी अगाडि बढ्नेछौँ।
ल हाम्रो मुकेश भाइ आए त। नमस्कार। नमस्कार, के छ महेश भाइ? ए मुकेश भाइ ठिक छ?
एकदम।
ल हाम्रो भाइलाई पनि भेट्यौँ है त। हामी घट्टेमा छौँ होइन, घट्टे खोला, घट्टेघाटमा छौँ अहिले। ल
मुकेश भाइसँग छोटो मिठो कुरा गरेर आज हामी घुसा पुग्ने निर्णय गऱ्यौँ। घुसा पुग्नलाई मकरीघाटदेखि जम्मा 3 घन्टा लाग्ने रहेछ। अब हामीले आज जसरी पनि घुसा पुग्नुपर्छ भन्दै हाम्रो यात्रा त्यहाँबाट पनि अगाडि बढायौँ।
हामी प्रवेश गऱ्यौँ है त, अपी हिमाल गाउँपालिका प्रवेश गऱ्यौँ। हामी अहिले यो ओखलको भिरमा छौँ है त। यताबाट तल हेऱ्यो भने पुरै नदी देखिन्छ। यो भिर पनि डेन्जर भिर छ होइन। यहाँ डिबिसी गरेर मात्र राम्रो देखिरहेको छ, न त गाडी चढाउन पनि गाह्रो हुन्थ्यो क्या पहिला। ल मकरीघाटको यता छेउमा चाहिँ यस्तो है, पैदल यात्रीको लागि अपी बेस क्याम्पको यस्तो राम्रो म्यापहरू राखिदिएको छ। यो अहिले हामी मकरीघाट उचाइ 1660 मिटर हाइमा छौँ है। अनि अर्को स्थान मकरीकोट रहेछ, अनि 3 किलोमिटर 2.5 घन्टा लाग्दो रहेछ, 2.5 घन्टा। अनि अर्को स्थान भनेको हाम्रो काफलधारा भन्ने रहेछ है त। अनि तपाईँको 5 किलोमिटर रहेछ, 2 घन्टा लाग्दो रहेछ है त अपी आरएम। ल राम्रो छ, जोस यो चाहिँ राम्रो है, इन्फर्मेसन दिनुभएको रहेछ, धन्यवाद यस्तो राम्रो इन्फर्मेसनको लागि। ल हाम्रो यात्रा फेरि सुरु हुन्छ। ल हामी अहिले ठिक्क यहाँ 5 बजे हामी मकरीघाट आइपुग्यौँ। अब हाम्रो फेरि अब यहाँदेखि ट्र्याक सुरु हुन्छ है त। अब ट्रेकिङ हाम्रो हिँडेर अब हाम्रो स्टे सुरु हुन्छ। उता खोला तरेर जानुपर्छ अरे पारी।
या गाउँमा।
गाउँमा
2 बजे हामी गोकुलेश्वरबाट हिँडेर 5 बजे हामी मकरीघाटमा आइपुग्यौँ। त्यही विषयमा छलफल भइरहेको छ कति बजे हामी घुसा पुग्छौँ भनेर। अब हाम्रो यात्रा यताबाट सुरु हुन्छ।
ल ओके, we are ready है। अब हाम्रो यहाँदेखि ट्रेक सुरु हुन्छ। हामी रेडी भइसक्यौँ, टोलीहरू लट्ठी समातेर रेडी भइसक्यो। अब हामी आज कहाँसम्म हुन्छ है त। ल यहाँ भोक लागेको केटाहरूलाई
रारामा छैन यार, कहाँबाट बनाउँछ नि?
काँक्रा काट्दैछन् हाम्रो रामले, यहाँ हाम्रो हरि, यहाँ लक्ष्मण, यहाँ रामायण। ल हामी काँक्रा खाँदैछौँ है त अहिले।
मकरीघाटदेखि ननस्टप हिँडेर हामी 2 घन्टामा काफलधारा आइपुग्छौँ।
ल हामी कफलधारा पुग्यौँ है त। यो कफलधाराको झरना।
यहाँबाट माथि बस्ने डेस्टिनेसन कति टाढा छ?
ल
कफलधारा पुगिसकेपछि हामी अब घुसाको गाउँ कति बजे पुग्छौँ भनेर यहाँका स्थानीयहरूलाई हामी सोध्दैछौँ।
ल यो खोलाको किनारमा ल डम्पिङ साइट बनाएको रहेछ है त। अब हामी यताबाट पारी लायौँ। हामी अब भुसातिर लाग्यौँ है। भुसाको उकालो यताबाट माथि 2 घन्टा जति लाग्छ भन्ने कुरा सुन्नमा आएको छ। हामी निरन्तर यात्रामा छौँ है त, एकदम हाम्रो यात्रा जारी नै छ।
हामी अब यो काठको पुल तरेर जाँदैछौँ, तर यहाँ नयाँ पुल बन्दै रहेछ। हामी अलि चाँडो आएको हुनाले हो कि यो काठको पुल तरेर जानुपर्ने भयो।
ल एउटा होमस्टे रहेछ है त, होटल रहेछ, धनबोरा वर्षा होटल। यो धनबोरा उचाइ 1550। सुरु भयो है त हाम्रो यताबाटको उकालो यात्रा। यताबाट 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 डेन्जर। झरनाको चिसो पानी मैया मलाई किन गाल पर्यो।
योभन्दा धेरै गीत गाउन आउन्न हामीलाई। अब हाम्रो यात्रा फेरि यहाँबाट सुरु हुन्छ घुसाको लागि।
हाम्रो यात्रा जारी नै छ, हामी उकालोमा छौँ।
हेलो गाइस, अब राधा सोफीबाट उद्घाटन हुन्छ।
हामी अहिले भुसाको उकालोमा छौँ है, भुसाको उकालो। ऊ हाम्रो साथी।
रमाइलो कुराकानीसँगै अपी केशव होमस्टेमा आइपुग्यौँ रातिको 8 बजे। अनि भतिजाहरूको हालत यस्तो रमाइलो छ, देख्दा पनि आफूलाई अर्कै लाग्ने। अनि हामी खाना खाएर आजको रात हामी यहीँ सुत्छौँ।
शुभ बिहानी, हरे कृष्ण। हामी यो एचा भन्ने गाउँमा छौँ है त।
पहिलोचोटि भएर यो ठाउँको नाम एचा भनेछु, खासमा यो गाउँको नाम घुसा रहेछ। अब घुसाको बिहान पखको ड्रोन सट हेर्नै पर्यो।
नमस्ते, म केशव सिंह धामी, अपी हिमाल गाउँपालिका वार्ड नम्बर 2 दार्चुलामा बस्छु। अपी ट्रेकिङको लागि यो बाटो पर्छ। यो बाटोमा मैले एउटा होमस्टे सञ्चालन गरेको छु। यसको नाम अपी केशव होमस्टे घुसा हो र मलाई कन्ट्याक्ट गर्न चाह्यो भने फोन नम्बर 9865755317 रहेको छ। र यदि मौका मिल्छ भने यहाँ आएर बसिदिनु होला। घुसाको आउने उकालो आउने बित्तिकै आउँछ र हामी यहाँ हजुरहरूलाई आफूले सक्दो सहयोग गर्छौँ। धन्यवाद।
आज डे 3 है त हाम्रो।
ए सन्तोष आइडिया
अब हाम्रो यहाँबाट सुरु भयो त। अब हामी उयो पारीको डाँडा भएर जान्छौँ, कुन बाटै देखिन्न त, यो यताबाट जान्छौँ है।
अनि पसिना हुन्छ, तलसम्म आउँछ।
अब हामी ल हामी यो घुसामा छौँ अहिले।
होइन हजुर, हामी
अब हाम्रो यात्रा सुरु हुन्छ।
ती जे छ त्यसलाई सदुपयोग गरेको के भन्नुहोस्
यहाँ साथीले पुरै नुन लगाइसक्यो है त खुट्टामा। ए ल, हामी हिजो बसेको होमस्टे।
हजुर।
ल हामी लाग्यौँ। ल हस्।
अब हामी घुसाबाट निस्क्यौँ सिद्धिको लागि। सबैजनाले घुसाको उकालो उकालो भनिराख्नु भएको कारणले गर्दाखेरि कस्तो छ के छ भनेर मेरो साथीहरूले तपाईँहरूलाई भन्दै हुनुहुन्छ।
साथी के छ? नमस्ते।
नमस्ते है सबैजनालाई। हामी धनगढीबाट अस्ति हिँडेको अनि हिजो अस्ति साँझ चाहिँ हामी डल्दै बस्यौँ। हिजो हामी गोकुलेश्वर खाना खाएर हिँडेको। मान्छेले भन्दाखेरि चाहिँ घुस्साको उकालो भन्थे, हामीलाई 1.5 घन्टा जति लाग्यो हिजो राति। हामीलाई पुग्दैन भन्थे, हामी पुग्यौँ। सबै आउनु होला, त्यस्तो उकालो छैन, यही भन्न चाहन्छु। ठिक छ।
ओके, हामी नाली होमस्टे। अब अर्को हाम्रो अर्को डेस्टिनेसन भनेको आरुखोट रहेछ है त। अब 1 घन्टामा 2 किलोमिटर
नालीदेखि अर्को स्थान आरुखोट रहेछ। 2 किलोमिटर बाटो छड्के छड्के भएको कारणले गर्दाखेरि 1 घन्टा लाग्ने रहेछ। हामी यो भिरको बाटो जाँदै गर्दा बाटोमा एकजना दाइ भेटिनु भयो र साउन महिना लाग्ने भएर दाइले हामीलाई थोरै केही सजेसन दिनुभयो।
आज माघ उसको अन्तिम दिन असारको, भोलिदेखि श्रावण माघे सुरु हुन्छ।
हजुर।
अनि चाहिँ हाम्रो बाख्रो घुमाउने चलन छ अरे, त्यसलाई क्रसिङ गर्न मिल्दैन।
ए अँ ए अँ
त्यो भएर आउनेहरूलाई छिट्टै आइदिनु भन्नु सिटी या
ए हाम्रो गाउँ जस्तै तपाईँको गाउँभरि घुमायो अनि काट्ने होला होइन हजुर?
ओ त्यही बलिहाल्ने बास।
बोलिहाल्ने बोलिहाल्ने।
भन्नाले त्योमा आउन मिल्दैन त्यो पछि।
ठिक छ हजुर।
त्यो पछि आउनु नमिल्ने, किनभने यो अलिकता फेरि
त्यो के भन्छ हाम्रो परम्परा अनुसार त्यो बोली भनेको गाउँको सुरक्षाको लागि काट्ने हो।
हजुर
त्यो बेला चाहिँ भूत प्रेत जे छन् ती नराम्रो चिजहरू चाहिँ बाहिर बसोस् नहोस् भन्ने बनाउने हो नि त।
नो इन्ट्री
हजुर,
त्यति बेला चाहिँ त्यो गाउँभन्दा बाहिर मान्छे हिँड्यो भने तिनीहरूलाई के नराम्रो पर्न सक्छ भने मात्रै।
श्रावणको महिनामा ऊहरू हुँदैन नि त।
त्यो साउनको महिना त्योभन्दा पछाडि यता आउँदैनन्?
अहिले चाहिँ देवताहरू माथि कैलाश जान्छन् क्या, त्यो अलिकता त्यो उसको लागि रमाइलोको लागि।
हजुर
त्यो भएर अलिकति देवता नभएको ठाउँमा भूतहरूले आक्रमण गर्छ हामीलाई।
हजुर,
हजुरको गाउँ कहाँ हजुर?
आरुखोट हजुर होइन, ए यता सबै ठाउँ हो।
त्यहीँ हो आज हजुरको बोली। सबै ठाउँ हान्छ होला नेताहरू होइन?
आज कि भोलि?
आज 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 बेलुकी
आज लास्ट दिन हो कि अन्तिम?
हामी चाहिँ यो क्रस भइहाल्छौँ।
होइन, तपाईँहरू त क्रस भइहाल्नुहुन्छ।
हामी त अहिले प्रयास भइहाल्छ।
बेलुकी 6 बजेभन्दा अगाडि नै पुग्ने या सम्बन्धित ठाउँमा जाने बस्ने भन्ने हो। किनभने त्यो फेरि हो, फेरि क्रसिङ गऱ्यो भने फेरि चाहिँ त्यो फाइन पर्छ कि उसले, त्यो चाहिँ खसी बराबर के छ त्यो दिनुपर्छ, फेरि भोलि हाल्नुपर्छ हामीले।
ए राति नहिँड्ने।
त्यो भएर तपाईँहरूलाई थाहा नहुन सक्छ कि, त्यो
ए
ए आज हामीले 6
भएर
मैले
बजेभन्दा अगाडि ठाउँमा पुग्नु पऱ्यो।
ठाउँमा पुग्नु पऱ्यो।
काहीँ उनीहरूको जिन्दगी मात्रै भन्नु खोजेको आज तपाईँहरूलाई पनि फाइन हान्नुपर्ने रहेछ होइन? ल तपाईँहरूले फाइन हान्नु।
हामीले गऱ्यो भने हामीलाई नि फाइन हो।
ए ल तपाईँले फाइन हान्नु।
हामी सुन्नु न, हामी सिद्धि के अरे सिद्धि उहाँ के अरे त्यो वडा
रुल चाहिँ टुगेदर हो।
धौलीवटा
धौलीवटा आज आज कहाँबाट
धौलीवडा कति बजे पुग्छौँ? हजुर
4-5 बजे हामी यो घोषाबाट हामी हिँडेको ठिक 1 घन्टा भयो हजुर।
आउनुभएको? घुसाबाट हो र 1 घन्टा। त्यसो भए तपाईँहरू 5 होइन, त्यस्तो होइन, 8 भनिसकेपछि तपाईँहरू चाहिँ 4-6 बजे या 5 बजीतिर
8 बजीतिर पुग्छौँ क्या।
पुग्छ नि हजुर, उज्यालैमै
नत्र भल्लिया खोला व्यवस्था छ होइन, सिमार छ, त्यस्तो हतारिनु पर्छ। तर आउने सरलाई मात्र भन्न खोजेँ उनीहरूलाई यसो नहुन सक्छ नि त है।
ए हजुर हजुर, मैले बुझेँ।
नमस्कार।
नमस्ते आमा, नमस्ते। यो गाउँको नाम चाहिँ के भन्नुभयो हजुर? आयुखोइ है हजुर। यहाँबाट सिस्टी पुग्नु कति लाग्छ?
सिद्धि
आधा घन्टा?
आधा घन्टा।
कहाँ हो?
हामीलाई?
त्यो देखिने हो त्यति त।
अनि हामीले तल झर्नुपर्छ कि माथि नै, माथि बाटो छ हजुर?
उतादेखि नै 3-4वटा घर छन् नि, त्यहाँदेखि तल झर्नुपर्छ।
हजुर। ए अनि उता उकालो होला है हजुर?
त्यहाँदेखि त सिधै हो, उकालो छ नि,
ए खोलै खोला?
खोलै खोला।
ए
हामी बेलुका धौलीवटा पुग्छौँ कति बजे?
7-8 बजीतिर पुग्नुहुन्छ होला।
ए हस् हजुर, हस्, नमस्ते।
ल हामी अहिले यता खाना खाएर निस्किन्छौँ है त। बिहानको खाना हामी यहीँ सिद्धिमा खाने सल्लाह गऱ्यौँ। मेरो पुरानो साथीहरूले पनि यहीँ बसेर खाना खानुभएको रहेछ। प्रायः सिद्धिको होमस्टेहरूमा मोबाइल चार्ज लाउनको लागि एकदमै व्यवस्थाहरू सम्पन्न होमस्टेहरू रहेछ। अब हामी खाना खान माथि जाँदैछौँ टपमा।
के छ, निन्द्रा खुल्यो? सुतेर 1 घन्टा जति सुत्यो यार तिमी त। ल हामी सिद्धिमा खाना खाएर निस्क्यौँ। टी सर्ट यहीँ छोड्न लाग्यो न केटाहरू।
1 बजे हामीले खाना खाएर सिद्धिदेखि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै गर्दा अर्को स्थान भनेको खायाकोट रहेछ। 3 किलोमिटर हिँड्दै जाँदा 1 घन्टा लाग्ने रहेछ।
हामी अहिले भट्टार पुग्यौँ। भट्टारको एउटा भिर छ है, त्यहाँ अलि जोखिमै रहेछ। त्यहाँ चाहिँ
यो हो भट्टारको पहिरो। जब पानीहरू पर्छ अनि माथिबाट ढुङ्गाहरू झर्ने रहेछ, त्यही भएर हामी अलि छिटो छिटो यताबाट हिँड्छौँ अगाडि।
ल हाम्रो अर्को स्टेसन छिरछिरे रहेछ है। ल इन्ट्री हुन्छ है, इन्ट्री गरेर जानुपर्छ यताबाट।
वर्ष कति कुइनापा कन्जर्भेसन एरिया यसको कार्यालय हाम्रो राष्ट्रिय निकुञ्ज विभाग अन्तर्गत छ।
ए ए राष्ट्रिय निकुञ्ज।
राष्ट्रिय निकुञ्ज विभाग
हामी नेपालीलाई कति कति काट्ने भन्नु?
नेपालीलाई पर व्यक्ति 100 रुपियाँ पर्छ सर, होइन? अरू अरू छ जस्तै अब सार्क राष्ट्रका भए, सार्क राष्ट्रको जस्तो 8 देश पर्छन्, त्यसमा चाहिँ तपाईँको एकजनाको 500 पर्छ, विदेशी भयो भने 2000 पर्छ पर व्यक्ति।
कुहिरेलाई 2000, दुई हात्ती कुहिरेलाई।
खायाकोटको वारिपट्टि इन्ट्री पोस्ट रहेछ, त्यहाँ पुगेर हामीले इन्ट्री गऱ्यौँ र हामी इन्ट्री गरेर अगाडि बढ्यौँ। एकजना हामीले पैदल यात्री भेट्यौँ र पैदल यात्रीसँग अलि छोटो मिठो हामी कुरा गर्छौँ।
हजुरहरू चाहिँ ओके, म मदन केसी, महान नेपाल 5 वर्ष राष्ट्रिय पदयात्री।
हामी बाजुरा धनगढीबाट।
5 वर्ष लगाएर नेपालका 77वटा जिल्लाको चाहिँ आफ्नै आँखाले हेरेर र आफ्नै खुट्टाले हिँडेर चाहिँ तपाईँको महसुस गर्दै नेपालमा भएका सम्भावना, सपना र समस्याहरूलाई चाहिँ अभिलेखीकरण गर्ने यात्रामा छु र आज 122औँ दिनमा छु। यति बेला 9वटा जिल्लाको भ्रमण गरेँ।
हामी अहिले यो छिरछिरेमा पुग्यौँ है त। अब अर्को स्थान सिमार भनेको 3.5 किलोमिटर, 2 घन्टा लाग्ने भनेको छ। ल
अहिले हामी छिरछिरे आइपुग्यौँ। हामी छिरछिरेमा खाजा खाएर एकछिन रेस्ट गरेर फेरि हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ।
हामी ल छिरछिरे आइपुग्यौँ है त। छिरछिरे एल्टिट्युड 2500 है त।
अब हामी एकछिनमा यहाँ स्टिकरहरू टाँस्छौँ र तपाईँहरूमध्ये तपाईँहरूको साथी अनि तपाईँहरू को को आउनुभयो कमेन्ट गर्न नबिर्सनुहोला।
ल हामी छिरछिरेमा खाजा खाएर अब हामी यताबाट निस्क्यौँ है त। छिरछिरे छिरछिरे हामी छिरछिरेदेखि निस्क्यौँ है त। ल जा हामी 2852 मिटरमा पुग्यौँ है त। 2800 पुगिसक्यौँ यार। दोमल भनेको 0.5 घन्टा भनेको आधा घन्टा रहेछ। हामी यहाँ सिमार पुग्यौँ है। नयाँ होमस्टे बन्दैछ यहाँ, यहाँ बनाइराख्नु भएको रहेछ। ल युज आएको छ कि छैन थाहा भएन, तर हामी सिमार भन्ने ठाउँ आइपुग्यो। सिमार
सिमरमा पनि होमस्टेहरू रहेछन्। यो पर्यटकीय विश्राम गृह चाहिँ पालिकाले बनाएको जस्तो लाग्यो मलाई।
अब नेक्स्ट डेस्टिनेसन भनेको दोमालदेखि उता भल्लिया खोला है त। 37 किलोमिटर रहेछ। ए होइन, 3.
7 किलोमिटर रहेछ, 2.5 घन्टा त्यो लाग्छ। हामी अहिले 2930 हाई अल्टिट्युडमा छौँ है त। ए बस्ने भल्ले खोला।
हामी अहिले भल्ले खोला आइपुग्यौँ। अब यहाँदेखि धौलीहोडार पुग्न 3 किलोमिटर रहेछ। अब हामी जाने कि बस्ने भन्ने कुरामा सल्लाह गर्दै थियौँ र अगाडि हेऱ्यौँ, यहाँको होमस्टेहरू बन्द रहेछ। फेरि हाम्रो यात्रा धौलीहोडाको लागि सुरु भयो।
8 बजिसक्यो, हाम्रो यात्रा जारी नै छ है त। यताबाट हामी यो पुल तरेर पारी जाँदैछौँ। 8 बजिसक्यो, खोला आइरहेको छ। हेरौँ अब के कस्तो हुन्छ, कहाँ बसाइ हुन्छ थाहा छैन।
अहिले हामी धौलीहोडार आइपुग्यौँ। अब हामी कुन होटल जाने भनेर सल्लाह गर्दैछौँ।
ग्रिन हाउस, हामी ग्रिन हाउसतिर जाँदैछौँ यताबाट टनेलतिर।
टनेलतिर जाँदैछौँ हामी।
आजको बसाइ हाम्रो टनेलमा हुने हो। अब साथी
I love अपी हिमाल साला 13 घन्टाको हिँडाइपछि चाहिँ बल्ल अब लास्ट 3 मिनटमा हामी पुग्दैछु।
ग्रिन हाउस, हामी ग्रिन हाउस आइपुग्यो है त। आइज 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 ल।
हामीभन्दा अगाडि एउटा टोली आएर यहाँ बस्नुभएको रहेछ। उहाँहरू चाहिँ दाङदेखि आउनुभएको रहेछ। उहाँहरूसँग पनि कुरा गर्छौँ हामी।
ल, यो चाहिँ खुसीको खबर है, यहाँ नुहाउनलाई तातो पानी चिसो पानीको व्यवस्था छ है यो।
अहिले हामी धौलीहोडारमा कोठा हेर्न जाँदैछौँ। आज हामी यहीँ बस्ने, खाना खाने अनि सुत्ने, भोलि बिहान यतैबाट निस्कने भन्ने कुरालाई सहमति गर्दै हामी अब कोठाभित्र प्रवेश गर्दैछौँ।
ओके, हामी यहाँ आइपुगेर यहाँ पल्टिसक्यो त। गाह्रो भयो आज चाहिँ, अलिअलि गाह्रो भयो हामीलाई भन्दा रामलाई गाह्रो भयो होइन।
The next day.
ल गुड मर्निङ, हामी अहिले यो धौलीहोडारमा ग्रिन टेन्टमा छौँ है त। ल हाम्रो बिहानको ब्रेकफास्ट धौलीहोडारमा है त, केटाहरूले यसरी खाइरहेछ। ल अब हामी बेस क्याम्पतिर लाग्यौँ है। हामी 3460देखि अब हामी बेस क्याम्पतिर लाग्यौँ।
मलाई यात्रा त अब हिजो अलि बढी हिँड्यो, आज त अब हामी 2 घन्टामा 1.5 घन्टामा हामी बेस क्याम्प पुग्छौँ होइन। मलाई देखायो भन्न
हामी अब आउने साथीहरूको लागि के भन्न चाहन्छौ?
होइन, मजाले रिल्याक्स गरेर घुम्ने गरी आऊ, टार्गेट लिएर नआऊ, त्यही हो।
Hello hello, good morning everyone. आज हामी DFO हामी बेस क्याम्प आइपुग्यौँ है त। अहिले बेस क्याम्पको यो तल डाँडामा छु म, अनि मेरो साथी पछाडि अनि भतिजहरू अगाडि गइसक्नु भयो। You can C दामी है, वाउ, कुहिरो पनि लागेको छ अनि तलबाट खुल्दै आइरहेको छ है। साथी हेलो हेलो, ए साथी, साथी भिडियो बनाउनमा बिजी। अब यताबाट जाने हो सर। अपी बेस क्याम्पबाट सबैजनालाई मिठो माया है। अहिले हामी अराउन्ड 3600 3700 मिटर उचाइमा छौँ, मलाई त्यस्तै लागिरहेको छ। एकदम राम्रो है, सुन्दर प्रकृतिले भरिपूर्ण हाम्रो अपी हिमालको फेदमा हामी घुम्न आएको छौँ। एकदम रमणीय भ्यूहरू म तपाईँहरूलाई देखाउने छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामीले बेस क्याम्प पनि देख्यौँ है, यहाँ अगाडि रहेछ। अब हामी जाँदैछौँ। ल साथी
हौ
के छ,
अल गुड,
कस्तो भइरहेछ त?
एकदम इन्जोय।
रमाइलो भइरहेछ नि। हामी बस्ने ठाउँ सायद यही हुनुपर्छ है। हामी आइपुग्यौँ अपिको फेदमा, अपिको फेद बेस क्याम्प। ल यहाँ कपाल काट्ने काम भइरहेको रहेछ।
हजुर पुग्नुभयो दाजु?
ल हामी बस्ने यार्सा गुम्बामा, यार्सा होटलमा पुग्यौँ है त। यहाँ चुरोट खाके डान्स गरो, डान्स गरो, डान्स गरो। ल फाइनली
एकदम धन्यवाद हजुर। ए ल्यान्ड जोरिसक्यो, जो खिचिएले
फाइनली हामी आइपुग्यो।
झोला ल्याइदिएको।
नमस्कार हजुर, नमस्कार। ल हामी आइपुग्यो है त यार्सा होटलमा। के अरे को धामी है?
सन्तोष धामी।
सन्तोष धामी। ओ मेरो भोइस आइज रहेछ नि त मिजी।
पर भोलि खेल्ने भनेर अब।
ओए ल भोलि भेट्नुपर्छ है। ओके मिजी, ल मेरो त जता गए नि मिजी भेटिन्छ केटा हो, त्यही भएर म त निस्किने गर्छु। जाने अनि बाटोमा हिजो ड्राइभर गाडी ड्राइभर पनि सन्तोष, होटल पनि सन्तोष।
बेस क्याम्पमा पुगिसकेपछि आज हामी कतै नजाने निर्णयसँगै हामी क्यारम बोर्ड खेल्न थाल्यौँ।
अब हामी कति हजार साथी? 20,000? ल 20,000, ल 20,000 है। ल 20,000को बाजी राखेर हामी क्यारम बोर्ड खेल्दैछौँ।
हामी यहाँ सुत्न आएको हो। अब खाना खायो, अब हामी सुत्छौँ। हामी दिउँसै सुत्ने मान्छे हो। अब खाना खाएर हामी सुत्छौँ। यस्तो छ है व्यवस्था छ यहाँको। हामी अब सुत्न लाग्यो।
Hello hello, good morning, good morning सेते। आइज आइज आइज, कस्तो रिसालु छ है यो बेलायती। ओए ल, ओए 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 ओए, माया मलाई हेर्ने। आइज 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 आइज। सबभन्दा डन रहेछ फेरि यो, फेरि लोकल रहेछ नि, यहाँको लोकल रहेछ यो। कमान कमान, ओए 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 ओए। ए ल अपिको बिचमा दौडिनुको बेग्लै मजा है त। Hello good morning everyone, it's me Kaji Balagan. अहिले हामी डे 4मा, ए डे 5मा हामी अपी साइपाल अपिको बेस क्याम्पमा छौँ है त। हिमाल खुलेको छ आज। आहा, thank you God, हिमाल खोल्यो, thank you thank you. ल thank God है, हामीलाई आज यस्तो राम्रो भ्यू देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी हिजो त्यही भएर हामी 2 बजी पुगेका थियौँ, हामी दिनभरि सुत्यौँ है। हामीले आज बिहान यस्तो भ्यूहरू हेर्न मिल्ने रहेछ त। हामी हिजो यहीँ स्टे गऱ्यौँ। दामी म्याच छ सबजनालाई है। हामी अहिले समुद्र सतहदेखि 3900 मिटरमा छौँ। यो अपी बेस क्याम्पको हामी यो ग्राउन्डमा छौँ अहिले। यता क्रिकेट ग्राउन्डहरू माथि, हामी यो ग्राउन्डमा छौँ। अब एकछिनमा हामी यताबाट चमेली नदीको त्यो हामी मुहानमा पुग्छौँ है त। यता अपिको छेउमा होइन, अपी हिमालको छेउमा पुग्छौँ। यहाँ हामी अहिले यो ग्राउन्डतिर छौँ है, भित्र ग्राउन्डतिर। अब आजको यता भ्यू हेर्दै हामी एकछिनपछि निस्किन्छौँ। यता भेडाहरू पनि छ, भेडाहरू।
अहिले हामी यो खोला तरेर चमेलिया नदी, रिग्नेदह ताल, आज हामी दिनभरि कता कता हुन्छ, मौसमले कतिको साथ दिन्छ भन्दै घुम्नको लागि हामी अगाडि निस्क्यौँ।
हामी अब भित्र गएर
त्यहीँ होला मोबाइल कोसँग छ
अहिले। ल अब हामी यता गएर यो सानो केही बनाउँछौँ है त।
अपी बेस क्याम्प या अपी हिमालको फेदमा भएको चमेली नदीको मुहानमा पुग्दैछौँ। यो चमेलिया नदी दार्चुला गोकुलेश्वर पुग्दा त एकदम ठुलो देखिन्छ। यो मुहान चाहिँ न हिउँदमा बढ्छ न बर्खाको समयमा बढ्छ, जति आउँछ त्यति नै आउँछ भन्ने यहाँको एउटा रहस्य छ मुहानको पानी। अनि यो मुहान एकदम चट्टानको फेदबाट आएछ।
हामी अहिले यो चमेली नदीको फेदमा छौँ है। गोकुलेश्वरमा जाँदा पनि त्यस्तै हुन्छ। यता अब सानै छ अनि चट्टान फुटाएर चट्टानको भित्रबाट निस्केको छ। हेर्दा पनि एकदम अचम्म लाग्ने यो चट्टानको बिचबाट यस्तरी बगेर आएको छ कि अब मानौँ कि हामी सपनामा यहाँ आएर दर्शन गर्दैछौँ। हामी अहिले यो पवित्र स्थलमा छौँ। मैले कत्रो बनाउँछु, रामले अब कत्रो बनाउँछन् है त।
हामी रिङ्ने दह जाँदैछौँ है। चमेली नदीको फेदमा पुगेर, मुहानमा पुगेर अब हामी रिङ्ने दह जाँदैछौँ। हाम्रो टोली अगाडि बढिसक्यो अनि उताबाट कुहिरो पनि आइरहेको छ है। हामी अहिले रिङ्ने दह गइरहेको छौँ। अपी बेस क्याम्पको बेस क्याम्पदेखि अर्को भनौँ न अर्को हिमालको तलपट्टि रिङ्ने दह, हामी त्यहाँ जाँदैछौँ। मसँग यहाँ मेरो काले छ, काले अनि साथीहरू तल आउँदै हुनुहुन्छ। वाउ, दामी छ है त यहाँको भ्यू। उकालो होस् ओह्रालो होस्, हिँड्नलाई गाह्रो होस्, मान्छे बसोस्, त्यो मतलब भएन। तर गीत बज्यो भने मेरो साथी यस्तो राम्रो नाचिदिने कि होइन, आहा, त्यो थकान पनि एकैछिनमा मेटिने। ऊ बब्बाल नाचिदियो मेरो साथी, म त साथीको फ्यान भएँ। त्यसपछि हामी अगाडि बढ्छौँ। हिमाल कि जेठी बौरानी?
यता चाहिँ अपी भयो, लम्बा भयो, अनि त्यहाँ चाहिँ बबई भन्छ, तल चाहिँ त्यहाँ जेठी बौरानी।
यो चाहिँ जेठी बौरानी होइन, बबई र जेठी बौरानी। अनि यताको अपी यो
यो चाहिँ रिङ्देपानी हिमाल।
रिङ्देपानी हिमाल। ओके ल। विनोद भाइलाई त्यति कुरा सोधिसकेपछि म अगाडि लागेँ। म अलि अगाडि जाँदा जाँदै केटाहरू कोही माथि कोही तल, हेरौँ है साथीहरू कता कता छुटे। टिम काजीको एउटा मेम्बर ऊ माथि छ टपमा, ऊ यहाँ, अनि अरू टिम काजीको मेम्बरहरू ऊ यहाँ छ केटाहरू। यता बसिरहेको केटाहरू, म एक्लै छु यहाँ। म यहाँबाट तल झर्छु अनि खोला तरेर फेरि पारी जान्छु भनेर एक्लै अगाडि गएँ। अब जुत्ता खोल्नै पर्ने देखिन्छ अगाडि, जुत्ता नखोल्यो भने त खोला तर्न नसकिने। मनमा नै डर पनि लागिरहेको छ, साथीहरू माथिबाट जान्छ कि तलबाट आउँछ भनेर। पारिपट्टि भेडा चर्दै ठिक छ जसो होस् भनेर म खोला तरेर अगाडितिर लागेँ। ओहो, धेरै नै चिसो रहेछ यार यहाँ। आइट, साथीहरू आइपुग्यो है तल। काग बाटो भए गु खान्छ भने जस्तै भयो मलाई। साथीहरू उफ्री उफ्री आइरहेछ भने मैले यत्रो जुत्ता खोलेर चिसो पानी खाएर वारीपट्टि आएर बस्नु पर्यो। ऊ साथी जम्प गर्दै वारी आइरहेको छन्। अब हामी फेरि यताबाट पारी जान्छौँ। यो रिङ्ने दह हेर्नलाई अलि जटिल नै रहेछ। हामी रिङ्ने दहको वारीपट्टि, यो मुहान है त, रिङ्ने दहबाट आउने पानी यस्तरी आइरहेछ। यो मान्छेले सोच्दै नसोचेको, परिकल्पनै नगरेको यस्तो देखिन्छ क्या, अचम्म छ। हामी ननस्टप 3 घन्टापछि यो रिङ्ने दह आइपुग्यौँ। साथी कस्तो लाग्यो रिङ्ने दह?
रिङ्ने दह ताल हामी पुग्दैछौँ, रमाइलो छ।
म काजी भलग। अहिले हामी यो रिन्दे पानी रिन्दे तालमा छौँ है। रिन्दे तालमा अपी हिमालको साइडपट्टिको हिमाल है, यो रिन्दे तालमा छौँ। रिन्दे ताल एकदम राम्रो। अब हामी यहाँको ड्रोन सट हान्छौँ है त। यो लगभग कति 4200 4300 होला हाइट, मेबी त्यो हुनसक्छ, 4300 4400 हुनसक्छ। किनकि हामी बेस क्याम्पमा 3900 थियो भने त्यहाँबाट हामी 3 घन्टा माथि आयो भने त अब हाइट पनि बढ्यो नि त, मलाई त्यो लागिरहेछ। तर राम्रो छ है एकदम, बिहानतिर राम्रो खुलेको थियो, अहिले 81 कुहिरोले ढाकेको छ। जे होस् माया छ सबजनालाई। ड्रोन सट भिडियो हेरिदिउँ है त, let's see.
जय कैलाश, जय कैलाश पार्वती पति शिव शङ्कर बोले कि।
भतिज हामी अपी बेस क्याम्पको रिङ्दे तालबाट निस्किँदैछौँ होइन।
हजुर,
एकदम स्विमिङ पनि खेल्यो,
एकदम
4 डिग्री सेन्टिग्रेड तापक्रममै मजाले खेल्यो, ठिक छ।
यहाँ एउटा नयाँ एउटा अनौठो कुरा छ, ताल माथि छ अनि तल बिचबाट 50 मिटर 100 मिटर जति तलबाट पानी निस्किरहेको छ क्या, अनौठो छ यहाँ। हामी अहिले यो ग्राउन्डमा आइपुग्यौँ है, यो अपी बेस क्याम्पको ग्राउन्ड। क्रिकेट खेल्न अनि फुलहरूको फोटो सेसन गर्न एकदम राम्रो छ।
बेस क्याम्पतिर आइपुग्यौँ। जोस रमाइलो भयो, एकदम हेर्न लायक ठाउँहरू छ। तपाईँहरू पनि आइदिनु होला, एकपटक अवश्य घुमेर गइदिनु होला। राम्रो राम्रो भ्यूहरू नछुटाउनु होला है त। हामी त्यो एकदम रमाइलो भयो। बिहानतिर घुमेर रुखतिर यसरी बसिरहेको छौँ। स्याउ खाँदैछ, पाण्डुसेनका स्याउ। आज हामी डे 5 को यहाँ आगो ताप्ने काम भइरहेछ है। बिहानतिर अलिअलि खुलेर, अहिले खुलेको छैन मौसम। भोलि बिहान हामी ढुङ्गे ताल के अरे काली ढुङ्गा हेर्ने है त। काली ढुङ्गा हेरेर फेरि भोलि हामी फर्किने कुरा भइरहेछ। के छ गोपाल, के छ?
एकदम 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 सही हो।
कस्तो भइरहेछ यात्रा?
बब्बाल मस्त मोज भइरहेछ।
ओके, अब आज हाम्रो डे 5 को रात्रिकालीन है त खाना। हामी अहिले यो अपीको बेस क्याम्पमा छौँ। अपीको बेस क्याम्पमा हाम्रो रात्रिकालीन खाना। हामी आज डे 5 मा छौँ। अब आज हामी खाना खाने तयारीमा छौँ। अनि हाम्रो साथी भित्र हुनुहुन्छ राम बोहरा। अलि साथीलाई अलिक गाह्रो भएको छ, भनेको चिसो चिसो भएको छ। अनि किचनमा बसेर खाना खाने अरे। ल साथीहरू, आजको लागि गुड नाइट। अब हामी भोलि बिहान फेरि 6 बजे कालीढुङ्गा जान्छौँ, त्यहीँ भेटौँ है त।
Hello, good morning everyone, it's me Kaji Balagan. आज हाम्रो डे 6, हामी अब बेस क्याम्पमा छौँ। अब एकछिनमा हामी कालीढुङ्गा हेर्न जान्छौँ है त। उपारी हामी यता छौँ। हे हे ढ्यान्टड्याङ। भतिज, गोपा, के छ?
हजुर। एकदम बिन्दास।
आहा, हामी आज डे 6 मा यसरी हिँड्दैछौँ। आज हामी छैटौँ दिनमा।
अब हामी बिहानको 7-8 बजेतिर हामी कालीढुङ्गा जाने भनेर हामी निस्क्यौँ। ल मेरो साथीको एउटा मिठो गीत पनि सुनिदिउँ है त।
तल्ला छाल गोबी लायो मल्ला छाल आलु आलु हालु कसले लियो?
अहिले हामी रिङ्ने तालको पानी अनि चमेलिया नदीबाट आउने पानी अनि त्यो दुईटा खोलाहरू मिलेर एउटा ठुलो खोला बनेको छ। त्यो खोला तरेर हामी कालीढुङ्गा जाँदैछौँ। कालीढुङ्गा जानलाई एउटा यहाँ स्टिलको फलाम छ।
हामीहरू अहिले यो खोला तरेर आयौँ है। यहाँनिर पुल बनाएको छ, फलामको पुल। अनि त्योबाट तरेर हामी अहिले यता कालीढुङ्गातिर जाँदैछौँ।
भिडियो बनाइदिउँ न है।
अनि मैले यहाँको ड्रोन सट पनि लगेँ, अलि मिठो स्विट होइन, छोटो मिठो भनौँ न, त्यही हो।
यस्तो पनि यो त धेरै हो क्या हो।
अब हामी कालीढुङ्गा गएर एकैचोटि भेटौँ है त। त्यो हामी पुष्टकारी खाँदैछौँ अहिले। आहा, ढुङ्गा ताल हेर्न जाँदाखेरि यस्तो राम्रो राम्रो भ्यूहरू हेर्न पाउँदो रहेछ क्या। आहा, कस्तो राम्रो है। माथि पुरै चट्टानै चट्टान, अनि जोस एकदम रमाइलो मन लगाउने। ए साथी हौ, के छ?
थाक्यो।
थाक्यो।
हामी अहिले 4200 मिटर हाइमा छौँ। पारिपट्टि देखिने हिमाल बबै हिमाल, जेठी बौरानी हिमाल रहेछन् र यो पाटन भनेको यार्चा गुम्बा टिप्नको लागि प्रसिद्ध मानिने पाटन रहेछ। अब हामी एकछिनमा तालमा पुग्नेछौँ।
ल गजब, केटाहरूले टेन्ट हालेर बसेको रहेछ यहाँ। फेरि पनि नमस्ते। अहिले हामी कालीढुङ्गामा छौँ। अनि हामीसँग आएको काले है, यो सिमारदेखि आएको काले हो। काले उठा त काले, सिमारदेखि आएको है। अनि यो चाहिँ कालीढुङ्गा हो, कालीढुङ्गा ताल। अनि हामीले यहाँको ड्रोन सट पनि लिएको छौँ। ड्रोन सट तपाईँहरूले हेरिसक्नु भयो होला। यो चाहिँ हिमाल, जेठी बौरानी अनि बबै हिमाल, अनि नाम्पा र अपी चाहिँ यसको पछाडिपट्टि है त। हामीले त्यो भिडियोहरू पनि लिइसकेको छौँ। अब तलबाट पुरै कुहिरोहरू आएको छ है। अब हामीले जति चाँडो फोटोसुट र भिडियो लिने हो यहाँबाट निस्किनु पर्ने हुन्छ, किनकि कुहिरोहरू आइसक्यो तलबाट। कुहिरो आयो भने त एकैछिनमा सबै गुमगुम ढाक्छ होइन। त्यही भएर हामी आज हाम्रो छैटौँ दिन, हामी आज हाम्रो छैटौँ दिन है त। हामी घरबाट निस्केको आज 6 दिन भयो। अनि हामी एक दिन हामी 2 बजेतिर निस्केको थियौँ बाजुराबाट, 9 बजेतिर डन्डीधुरा पुग्यौँ। अनि अर्को बिहान 7-8 बजीतिर हिँड्यौँ, गोकुलेश्वर पुग्यौँ। गोकुलेश्वरदेखि हामी मकडीगाड गाडी राखेर मकडीगाडदेखि हामी घुसा बस्यौँ है। अनि घुसाबाट अर्को दिन हामी बिहान 7 बजे 8 बजीतिर निस्क्यौँ। अनि सिधै हामी धौलीवडार पुग्यौँ। धौलीवडार हामी 9 बजीतिर पुगेका थियौँ क्या। धौलीवडार पुगेर हामी त्यहीँ स्टे गऱ्यौँ, त्यहीँ खानासाना खाएर अर्को बिहान हामी 7 बजे त्यहाँबाट 7-8 बजे निस्केर अनि 9, 10, 11 बजीतिर हामी यो बेस क्याम्पमा पुगेका थियौँ। अनि हिजोको दिन हामी पुरै बेस क्याम्प घुम्यौँ है। बेस क्याम्प पुरै भन्दाखेरि बेस क्याम्पदेखि चहर हुँदै ग्राउन्ड हुँदै अनि माथि हामी चमेली नदी अनि के अरे रिङ्ने ताल भन्ने, रिङ्ने ताल हो कि के ताल भन्ने थियो, त्यो ताल घुम्यौँ। अनि आज हामी हिजो 2 बजे त्यहाँबाट फर्केर हामी 3-4 बजे त्यहाँ बस्यौँ, खानासाना खाएर त्यहाँ स्टे गऱ्यौँ। अनि अहिले हामी बिहान 7:30 बजीतिर हामी क्याम्पदेखि निस्क्यौँ है त, बेस क्याम्पदेखि निस्केर अहिले हामी यो कालीढुङ्गा तालमै पुगेछौँ भनौँ न। हिमालको यतापट्टि राम्रो छ, जे होस् माया छ सबजनालाई। ओके,
हाई गर त अपीलाई बाई बाई, अपीलाई बाई बाई गर्दै हामी अब ओह्रालो लाग्यौँ यो बाटो अपीदेखि। अनि अपीदेखि धौली ओढार, ओढारदेखि अहिले हामी पल्लेखोला आइपुग्यौँ। योभन्दा पछाडि सिमार आउँछ, सिमार आउँछ। ओके, माया छ सबजनालाई।
हाम्रो अपीको यात्रा यहीँ समाप्त भएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि thank you. Thanks for watching. Lots love everyone. Keep going.